Guys, welcome back to my channel. म मामा घर आइपुगेँ, हेर्नुहोस् यहाँ लाउँदै रहेछन्। ल सबै यहाँ प्याक। ते गोरिनी जस्तो देखेछ त कान्छी त।
नमस्ते गर, नमस्ते गर।
ल ल ल नाना लाउने रे।
ऊ नाना लाउने।
सबै यहाँ जम्मा भएछन्। हाम्रो माइजू चाहिँ चितवनदेखि आउनुभएको।
हाई, म अस्मिताको माइजू चितवनबाट आएको। अस्मिताको भ्लगहरूलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, सबैले हेरिदिनु होला।
माइजूले चाहिँ
नाना लाउने के
हाम्रो दसैँको भ्लग भन्नु न माइजू।
हाम्रो दसैँको भ्लग अब सुरु हुन्छ।
तरुनीहरू त सबै ढले त्यता।
बुट्टा जाने ठाउँमा मुखले तार्ने आउनुपर्छ।
हाम्रो ठुलो बाबा र ठुली आमा
अब मनले ताकेको कुरो के अरे दुख्ने पिर्ने उँधो घरबारीले लाने, बाहिर जाने लाने। अब त सबै शान्त हुनु त्यो आशिष के पैसा दिने
जमरा लगाइदिउलाई।
ल
जमरा।
बजेट जमारा बिर्सेछ।
दाहिने
हाम्रो ठुली आमाको पालो।
पहिला घरकोले लाउने होइन र त टिका त।
सबै भाइ के अरे अब नगर भए बाहिर अब तेरो मनले ताकेको पुगोस्। सबै कुरो जिउ जाने ठाउँमा मुखले तार्ने होस्। अब तिमी जब आयो नमाउनुपर्छ।
खानु मन लाग्छ कि
छोराछोरी सबै आमा बाबा पनि आउँछन्। टाढा टाढाबाट नि तिमीहरू पनि आएछौ। सधैँभरि यस्तै के अरे पुगोस्। तेरो मनले ताकेको कुरो सबै दुख्ने पिर्ने हराउनुहोस्। ताकेको है इत्यादि गहना लगाइदिन्छ। ल
यहाँ अडियन्सहरू हुनुहुन्छ। अडियन्सहरू काका, माइजू, ठुली माइजू, दिदी, छोरी, दिदी, दाई, बहिनी। उहाँ हुनुहुन्छ अस्मिता तिलेजा पुनको आमा, हामीलाई बजैको माइली छोरी।
माइली छोरी के अरे है ल काम गर्ने मान्छेलाई डिस्टर्ब गर्ने होइन। ल ल मनले ताकेको पुगोस् है ठुलो। म त बस हाँसिहाल्नु जान्दिनँ पो। ल
अब पालो हाम्रो ठुलो माइजूको।
धाइ न्याउन् र आज बिजोको पर्छ। के अरे छोराछोरीले माया गरेका छन्, तँलाई ढुक्कै मन छ। अब चिन्ता नगरिकन बसिरह, तेरो मनले ताकेको पुगोस्, हाते जिउ पुगोस्। नभए एउटा पैसा पनि दिनु हुँदैन। ल ल ल ल ल ल ल आशीर्वाद छ। ल ल
खुट्टा कहाँ अल्झनु हो र?
ल
घुँडामा ढल्छ।
उहाँ चाहिँ हाम्रो कान्छी माइजू।
धाइ न्याउन् र आज बिजिएको टिको लगाइरह पुगोस्।
के अरे दुख्ने पिर्ने हरण होस्। अब तेरो मनले ताकेको
फेरि बोजूले मलाई लाउनुलाई नि के
छोरी छन् ढुक्कैले बढ्ने। अब त्यो एउटा बुहारी छ, त्यहीको मम्मी राछ त्यो हेर्ने। अब ऊ भयो कोहीले आउँछ त्यसलाई पनि टिको लगाइदिनु पर्ला। ल मनले ताकेको पुगोस्, अरू के डेढ हाँसी हाल्ने र ल। ल ल ल आशीर्वाद छ। ल
अब पालो हाम्रो छामा र काका,
दुख्ने पिर्ने भलबारीले उँधो लाओस्, बाई बादाले मलाई र नहोस्। मेरो भान्जालाई अलि के अरे बाटोमा अलि नरिने, स्कुटर चलाउने नडरिनु पर्छ। अब मैले ताकेको पुगोस्। सबै मिलेर बसेको छौ, मलाई ढुक्कै छ। तिम्रोको जिन्दगानी राम्ररी जाओस्, मनले ताकेको पुगोस्।
अब त गएन नि त कहाँ।
त्यही हो आशी के अरे डेर हाल्न आउन भयो। ल मनले ताकेको विजय दशमीको टिकोको उही थियो। ल भयो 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 अन्त कोटाउँदै त नछुनेको खुट्टा। ए
Small and big.
सबै धाइन्यो र आजको दिनको विजय दशमीको टिको लगाएर कहिले दुख बिमार नलागोस्, मनले ताकेको पुगोस्,
के भनेको?
भलबारीले उँधो लाओस्, म भाइ बधाईले लाओस्, मनले ताकेको पुग्नुपर्छ। तेरो कुरो हुँदा आफ्नो जिउ मिल गएपछि हुने कुरो र अन्य दिन दुख्ने बिमार ल आशिष छ। डेढ टिको आशी हालिदिनु कहाँ जानिदिन्छु र ल यति हो। ल ल आऊ पाहुना आउँछौ।
हाम्रो दिदी।
नातिनीको दुख्ने पिर्ने हुन भलबारी लैजाऊ बाई बादा लैजाऊ। अबदेखि विजयको दसैँको टिको लगाएर ल मनले ताकेको पुगोस्। जोमदार सिउदार आउनुपर्छ, सिउदार ल्याउनुपर्छ। ल टिको लगाएर मनले ताकेको पुगोस्।
रातो लाउँछ नि यहाँ त
तेरो दुख बिमार भलबारीले उँधो लैजाऊ, भाइ बाजाले मलाई मनले ताकेको पुगोस्। तेरो आमा बाबालाई हेर्ने तँ होस्। ल तेरो बुढालाई नि अलि मनमनी तर तैँले त गोल्याउनु मात्र गर्छस्। ल के नगोलै भएर ठुला दुःख गर्न। ल
आशीर्वाद कडा
ल आइज पाहुना।
हाम्रो दाजु।
जा अहिले तेरो बाबालाई अहिले हात लाउँदैन।
भलबारीले उँधो लाओस्,
यो गर्न
उँधो लाओस्, मनले ताकेको जिउ ल्याउने ठाउँमा मुखले खुट्टा हार्नु, भैरो खानु, तिमी दुइटा राम्रो मिलेछौ, त्यही छ, मिल्नुपर्छ। गरेर खाछौ।
बिनुलाई हेला नगर भन्छु मेरो नातिलाई।
भाउजू भन्न हुनुहुन्न।
मलाई त के को
म हेर्छु भयो।
भनेको मान्नुपर्छ। मनले ताकेको अब के अरे गोले त भएर भएर ल ल ल ल ल मनले ताकेको आशा अलि र किन नलेखेको कसो नि ल बा ल गर्नु पर्न ल ल ल ल ल आशीर्वाद त तेरो मनले ताकेको पुकुस ल। आज विजय दशैंको टिको लगाएर दुख बिमार नलाऊ, मनले ताकेको पुकुस। अब सबै कुरो तेरो ऊ भरमा छ करे तेरो आमालाई राम्रो गरेर ऊ गर, उनको मन बुझाइदेऊ। तेरो बाले दुःख गरेका छ, जतन गरेर चल, मनले ताकेको पुकुस। तेरो भरमा छ तेरो आमा। अब सबै तिम्रै त हो नि। तेरो भाउजूलाई नि राम्रो गरेर मन राख, उनीबाट दुःखै भयो के हेर्ने। त्यस्तो भएपछि अब लेखेको मेट्नु सक्नै छ अरे के हेर्ने। ल ल बा आशीर्वाद छ बा, मनले ताकेको पुकुस।
सानो
ल
बे, अब म
हाम्रो ठुलो माइजूको कान्छा छोरा।
ल बलुवा वायु बतासले ल अब विजय दशैंको टिका लगाएर तेरो आगे दाउ पुकुस, मनले ताकेको पुकुस, दुख बिमार नलाओस्।
Apple. No, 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 no. Only one, only bigger.
तिम्रो तेरो आमालाई राम्रो गरेर हेरविचार
Two.
सानो यहीँबाट देऊ न।
गर्नुपर्छ तिमीहरूले। तिमी दुइटाको भर दुख बिमार हुन्छ खर खर। अब त्यहीलाई
लौ टिके, लौ टिके पैसा, टिके पैसा, टिके।
तिम्रै भरमा त हो, अब हेरचाह गर्ने तिमीले हो। आमाको वचन नकाट, भनेको मान।
Bye.
सानो नानीहरूलाई पालेर बसेछ, पालेर यत्र जारी गरिदियो। तेरो आमालाई केही कुरामा दुःख नदेऊ।
ए बहिनीले खायो,
ल बा आशीर्वाद
बहिनीले खायो खायो।
ल टिको फुटिन्छ।
उही Bye.
नातिनीको विजय दशैंको टिको लगाएर म त धेरै आशा हाल्नु नगरे। अब यसो मन नौरो भयो भने त एउटा निधारमा एउटा चित्त आशा हाल्नु पो। तेरो सासूलाई राम्रो गरेर मन मान्यता गरेर राख है। म त केहरू भन्नु सक्ने नि त गोल्याम चुको। सानो नानीहरू हुर्कायो, पढायो, बिहे बर्तन गरिदियो, घर बनायो। त्यहीको बलले उसले धनी उसले कमायो, त्यसले पर लाग्न जानिदियो। र अहिले तिम्रो सन्च बसेर खान पाएछौ, तिम्रो भाउ रहेछ, दुःख गर्नु नपर्ने। अब नातिनी घरै काम गरी खाने पाइस्। तेरो बुढालाई भनेको मान, तेरो बुढालाई माया गर, हेला नगर मेरो नातिलाई।
छोरीलाई नि भयो अरे।
बेला म त सुन्याउने त गोलिन्छु। मैले त के
नखाऊ न
ल ल बा ल आशीर्वाद छ। ल आइज स्टेला, ए स्टेला, त्यो टिको लाउने बाला।
त्यो लगाइदिनु त्यति।
भागी मान्ने निधार छ नि कान्छीको त, आइज ल।
यसो गर न।
ल यो टिको लगाएर धेरै पढ्ने भयो है बा, धेरै पढेर मास्टर नि कि डाक्टर नि ल, तेरो
ज्ञानी भएर बस्छ स्टेला त।
उता हेर्नु बजेन।
बाले पढाउँछ ल, आइज ल। टिको लगाएर धेरै पढ है ल, भाग्य मान्ने भई तेरो दुख्ने पिर्ने उन उमो बाई बदासले लैजाऊ, उँधो भोलबारीले लैजाऊ ल, तेरो मनले ताक्यो कुकुस ल, पैसा थाप है ल।
हस् हस्।
नजाऊ है।
ल नातिनीलाई ल, पाला तिनीलाई ल, ले पैसा भन्ने पनि चिन्दैन।
हाम्रो दिदीको छोरी पलातिनी आइन्।
पढेर के अरे अफिसमा बसेर काम गर्ने भए है बा। छ अब नि कोसिस गरी पढ, अब टेबलमा बसेर कम्प्युटर चलाएर खाने भए तँलाई कहिले दुःख नपरोस्, मनले ताकेको पुगोस्। तेरो आमा बालाई राम्रो पाल्ने तै त भई एउटा मात्रै गर्छन् गरे नानी नि, मनले ताकेको पुगोस्। कोसिस गरी पढेको छ अहिले नि कोसिस गरी है बा। ल ल ल जमला दिन्छु नि ल ल ल ल। अब बुद्धि पढ्ने भयो, बुद्धि पछि
हाम्रो सिस्टर बहिनी।
मनले ताकेको
झन्
तेरो आमाले भनेको मान
मान्छे
मुन्छे ठुलो छ अरे भनेर।
पाप है। फेरि अहिले 9मा के कतिमा रह्यो पढ्ने, अहिले बुद्धि निकाल्दै पछि गएर पढ्नेमा मनले ताकेको पुगोस्।
कहाँ जान्छ कान्छी तेरो पाला आयो।
ल ल
माग्छ भन्छ
ल आइजाऊ।
हाम्रो स्टेलालाई त स्याउ खान आतुरे है, भोक लाग्यो?
भोगाइछ।
हाम्रो दिदीको छोरी फेरि बजेको अर्को पलातिनी।
पढ्ने गर्नु विजय दशमीको टिको लगाएर दुख्ने पिर्ने हराउनुहोस्, मनले ताकेको पुगोस्।
के हेर्नु सबैलाई टिको लगाएर पैसा दिएर सकिनु लाग्यो।
अब पढेर पाहनु, अब पढाइमा ध्यान दिनु, दुख्ने पिर्ने हराउनु
निर्वाणाले
तेरो आमा बालाई। अब तँ एउटा छोरी तेरो अब तँ राम्रो पाल्ने पालन पोषण गर्ने
अलार्म लाग्छ।
मनले ताकेको राम्रो पढेर पाह भएर भन्न सुन्न पाऊँ है बा। ल ल मनले ताकेको पुग्यो ल ल ल ल बा, ल ल धेरै आशीर्वाद छ। कसले पैसा तिमीलाई पुग्न आइदियो बारे।
अब दुईटा दाइको छोरीहरू, उहाँ मान्छेले पैसा सकियो भन्न सकिन लाग्यो भन्नुभएको, यहाँ पैसा घट्दै गएर।
ए भाइ बदासलाई तेरो मनले ताकेको पुगेर पढेर पाह भएर गाउँको मास्टर भएर बस है, अरू अरू नसके नि ल धेरै पढ है बा, पढेर पार्नुपर्छ, धेरै पैसा नमाग्ने हो। के अरे टिको लगाएर तेरो दुख्ने पिर्ने हुन घरबारीले लैजान्छ, भाइ बदास लैजान्छ। तेरो आमा बालाई नै भनेको मान्छ अब सधैँ त्यति मन मान्न है बा, आशीर्वाद ल ल। यो छेउ छेउ मान्छ कि आराको ल ल ल आशीर्वाद छ। शक्ति भएर अझै आएको छैनन् पालातिर त झन्।
कभरमा हालिदियो
ए मेरा पालातिनीको विजय दशमीको टिको लगाएर तेरो दुख्ने पिर्ने फुलबारी देख भएछ हौ भाइ बाजाले यसलाई के अर्थ टिको लगाएर आशी हालेको नि।
अगाडि
तेरो आमालाई राम्ररी पाल्ने भयो है बा, धेरै पढाइ कम्प्युटर पढ्ने भई डाक्टरनी बन्ने है। ल डाक्टरनी बनेर नर्स बन्ने कि डाक्टरनी बन्ने?
हजुर भन।
के भन्छौ छोरा पढेर?
ल ल ल डुम्मै त
नर्स भन्छ त।
नर्स हुन्छ।
मैले ताके कुकुर। ल ल
पढेको पढाइ गर्छु।
मेरो नातिनीलाई पालातिनीलाई पैसा सोकिन लाग्यो भने त यहाँ थोरै देखेछ त पैसा सकिन लाग्यो।
होइन, भ्याइयो र टिको लगाइसक्यो नि।
सबैलाई खिच्दिए एकपालि।
ल यहाँ बाले खिदिनु लगाइदिनुहुन्छ रे केराटीलाई, बाले घेराटीलाई लगाइदिनुहुन्छ रे त्यो।
ल नातिनीहरूलाई टिको लगाइदिनु पाइनँ दसैँमा, मरिन भने आफू पनि लगाइदिन्छ, मऱ्यो भने सोचियो। ल ल आशीर्वाद छ।
लगाइदिनु नि म अर्कोचोटि।
ल तँलाई नि ल मैले ताकेर कुकुर तेरो बुढालाई माया गरेर लोही गरे लाज लगाउनु पर्छ, के अरे मान मान्यता राख्नुपर्छ।
उता नजा तान्छ एकछिन।
मैले माया नगरेको भाग्न फेरि भागेर।
ल
अब हाम्रो ठुलो बाबाले चाहिँ नातिनीलाई लाउँदै हुनुहुन्छ।
लगाइदिने हो नि के हो र, चाखलालाई मात्रै लगाइदिने रे,
आज विजय दशमीको टिको लगाएर मेरा नातिनीलाई भाग्यमान्य भयो, सधैँभरि हाँसी खुसीको दिन आउन्,
रहर गर्नेलाई मात्रै लगाइदिने रे। यो ढिटो लगायो।
दुख्ने पिर्ने सबै हुरी बतासले दाहिने बायाँ आकाश पताल पुर्याइदेऊन् र राम्रो पढाइ गर नातिनी, पढाइ धेरै शिक्षा हासिल गरेर केही न केही बन्ने उद्देश्य गर्नुपर्छ है नातिनी।
नलाने रे कि ठुलो बाले कहाँ छोरीलाई लगाएर।
ल यहीँ राखिदिन्छु ल है। बाजेसँग त धेरै पैसा छ अरे, बाजेसँग त धेरै पैसा छ, यी यस्तो छ यी। ल नातिनी
आशीर्वाद नै ठुलो हो भन्नुपर्छ नि।
पैसा
हो न। आज विजय दशमीको टिको लगाएर मेरो छोरी मिनिसा भाग्यमान्य भौ, सधैँभरि हाँसी खुसीको दिन आउन्, दुख्ने पिर्ने बिमार सबै हुरी बतासले आकाश पताल पुर्याउन्, सधैँ राम्रो दिन आओस्, भाग्यमान्य भयो, राम्रो पढाइ गर है। ल सादा स्वामी भने हामीलाई
बस हौ, के एउटा हेरेर बस्ने।
अलि नजिक आइज।
ल अरे हजुर।
सँगै बराबर गरेर बस न।
मेरो दुईवटा नातिनी ज्ञानी बन्ने है मान्छे, राम्रो गरेर पढाइ गर्ने हो, ज्ञानी बन्ने हो, पढ्नैमा कोसिस गर्ने हो, दुख्ने बिमार कहिले नहुन्, हुरी बतासले कहाँ कहाँ पुर्याउन्, ज्ञानी बन्ने है मान्छे, राम्रोसँग पढ्ने है। ल
एउटा चलाउनु लुरी हो त्यो पनि आराम जुरो जुरो भन्छ नि केटो टाढा।
ल मिठो किन है। ल स्याबास। आयो दशमीको टिको लगाएर मेरो नातिनी भाग्यमान्य भयो, राम्रो भविष्य आऊ, दुख्ने बिमार
है
भोटे धेरै पढ है, भुन्टे धेरै पढ है।
कहिले नहुन्, हुरी बतासले नहुन्, राम्रो पढाइ गर्ने हो मान्छे, राम्रो पढाइ बन्ने हो, ज्ञानी बन्ने हो नातिनी है। ल ल
हस् भन न मुखले।
मान्छेलाई त झन् धेरै भयो पैसा।
सानो मान्छेलाई धेरै भयो।
ल
स्टेला, स्टेला, स्टेलाले त यहाँ स्याउ खाएर यहाँ टिस्यु पेपरले हात पुछ्दै हुनुहुन्छ। हेलो,
मान्य भउन्, राम्रो पढाइ गर्नु, बिमारी भन्ने चाहिँ नाम निशान नहुन्, आए पनि हुरी बतासले कहाँ कहाँ पुर्यायो आकाश पताल पुर्याउन्, राम्रो पढाइ गर्नु है नातिनी। ल
दियो।
ल जान्छ यो जान्छ। टिको लाउने चाचा हुने है भयो।
ओहो, टोपी निकालिदिने नि त त्यस्तो।
ल ल ल ल, हाम्रो नातिनी भाग्य मान्य बधु बिर्ने व्यवहार कहिले नहुन्।
ज्ञानी
अब ल ठेरो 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 ठेरो।
पख पख।
ल भयो।
नमस्ते गर बाजेलाई, नमस्ते गर।
नमस्ते। आउटफिट अफ स्टेला पुन त खतरा। टिका नलाए पनि यहाँ रमाइलो भयो। म भिडियोग्राफर भए यहाँको। Hello, happy Dashain. Happy Dashain दाई। भोक लागेछ सबैलाई, माइजूलाई चाहिँ भोक लागेकै लागेन?
भोक लागेछ, अब खाने मिठो मिठो खाने दसैँमा।
अहिले चाहिँ झिलिङ्गाले पेट चित्त बुझाउँदै दिदीलाई म त दिदीको यो रूप त कहिले पनि देखेको थिइनँ, भिडियो गर्नु न। माइजूको तर्फबाट फेरि यहाँ भान्जीहरूलाई दिनुहुन्छ है।
अहिले खाना खाएर खिच्न
धन्यवाद। छामा र दिदीलाई धेरै भोक लागेको जस्तो छ हौ। भोक लाग्यो र? भोक लाग्यो र?
दामी भोक लाग्यो।
कस्तो हुँदैछ दसैँ? सबले मुखमा बुकाउँदैछन् कि अब बाबे बाबे। यता यहाँ माइजूबाट ठुलो बाबाको साइडबाट यतासम्म बुकाउँदैछन्, उता अलि भर्खरको रुटे चाहिँ फोटो खिच्दैछन्।
दसैँ आयो, भात खाएर दसैँ मनाउने।
पा खेल्ने रे बच्चा पार्टी उता रे। काकाले पनि दबाउँदै हुनुहुन्छ उता बसेर। हेलो स्टेला, ल ए लजाएको एकदम लुकेको लुकेको। पैसा त यहाँ छ, स्टेलाको पैसा त यहाँ खस्यो। ल पैसा ल खसेको नि। ल वाउ सिस्टर, म पनि अब हेल्प गर्छु है। पनिर एन्ड आलु, राइस, अचार।
अचार
वाउ माइजू सुरुवात गर्दै हालिदिनु भएको।
खाना लाख।
अर्को सानो माइजूले नि यहाँ सुरुवात गर्नुभयो। खानुस् खानुस्।
जिजे बाजेलाई छैन त नि, त्यति लैजाऊ हात ल यो कान्छा बाजेलाई यो कान्छा बाजेलाई यो।
अब यहाँ चाहिँ बाँड्दैछ, म पनि अब बाँड्दै हाल्छु। सामा खाँदै हो मेरो आमा हौ, कस्तो छ
मिठो छ।
पिरो छ अचार।
छामा? ठुलो आमा ठिक।
हजुर, ठिक मिठो छ।
हजुर, अचार पनि पिरो छ र बेसी।
ठुलो आमा खाना ल्याइदिउँ? खाना ल्याइदिउँ? काकाले खाने भात खाने होइन?
ए ल,
म ट्राई गर्दैछु।
काकाले सोध्नु।
रेस्टुरेन्टमा महँगो महँगो रेस्टुरेन्टमा पैसा खर्च गरी गरी खानुभन्दा घरमाको मिठो छ।
खाए ल भन अरे लास्टमा।
खाए ल, पापड पनि हुनुहुन्छ यहाँ।
अरूलाई नि हो, यता नि।
छामाहरूलाई पनि सोध्नु न।
भोरे।
दिदीले अचार मिठो लागेको तरकारी
धेरै मिठो, अचार चाहिँ साह्रै पिरो भएको।
हामी चाहिँ पिङ खेल्न जानु लागेको। पिङ खेल्नमा लाइन पऱ्यो भने चाहिँ नबस्ने सुजादी।
के गर्ने म नबोल्ने?
होइन के, पिङमा लाइन बस्नु पऱ्यो भने फर्केर आउने के, तास खेल्न परेन।
ल केटाकेटीहरू ल कता कता को
ग्याङहरू यहाँ हुनुहुन्छ।
हामी पिङ खेल्न हिँड्न जान लागेको हो।
ल हेलो, पिङ खेल्न जानु लागेको
हिँड्न जान लागेको रे। हो हो भन न।
होइन त।
ल अब त्यही गएर भेटौँला।
He is drunk. Uncle is having fun, he is drunk. है खुसी भएको थियो कि रे।
फोटो खिच्दैछ मान्छे।
फोटो नि खिचिदिने रे।
म त आउनु राम्रोसँग।
एकजना भदैनीहरूले बाटो कहाँ हो हामी जाने बाटो देखाउँदैछन्। ए यता रहेछ, यता साइडमा लेफ्ट लेफ्ट, देब्रे देब्रे देब्रे। ल हिँड्नुहोस्। यिनीहरूको त टिका गइसक्यो। खै निर्वाणा नो टिका, खै टिका खायो टिका? खै साबिया?
खायो खायो
साबियाको पनि टिका छैन। पैसा त राखेछौ?
खायो।
ओए तिमीहरूको पैसा मलाई देऊ है, म राखिदिन्छु। नाइ हो र साबियाहरूले नि
मम्मीलाई लागेछन्। आमाले आमा भन्नु थाल्यो
बजाइले। ओइ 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 अहिले गाडीले हानिदिन्छ फेरि।
अनि मर्छ।
ए अब अनि मर्छ अरे। हो हो, अझ यहाँ पुरा हुनुहुन्न फ्यामिली।